87 अर्बभन्दा बेसी सहकारीको पैसा अपचलन भएको छ, तर मेन नायकी चाहिँ रवि लामिछाने हो भनेर अझै पनि सहकारी ठगको महानायकी भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले यो सहकारी विषयमा धेरै क्वेसन गर्नुभयो। मैले भने नि तपाईँ पनि त छानबिन गरेर हेर्नुहोस्, ल्याउनु नि त, एउटा प्रमाण ल्याउनु नि त।
गगनले छ भनिरहेको छ, तपाईँहरू माग्नुहुन्न फेरि।
गगन अब युवा नेता भन्नुपर्छ मैले होइन, तर उहाँ जतिको युवा नेताले पनि यस्तो फटा बोल्ने भएपछि देश कहाँ पुग्छ भनेर आजभन्दा मैले 8 महिना पहिला बोलेँ, बुझ्नुभयो नि कि?
हजुर हजुर,
संसदमा उसले म गगन के अरे चाहिँ रवि लामिछानेले कुन कुन सहकारीबाट कति कति पैसा ल्याएको म पेस गरौँ भनेर उफ्री उफ्री कुर्लिनु भएको थियो नि।
देखाइदिउँ यो पेस गरौँ भन्नुभयो हो। हजुर
पछि कहाँबाट पेस गर्नु भयो, किन नगरे त? त्यही छानबिन समिति त्यही काङ्ग्रेसका मान्छे थिएन र, त्यही एमालेको मान्छे थिएन, त्यही माओवादीमा। तसर्थ यो सबै हावा कुरामा न्यायालय कस्तो भयो त भन्दा राजनीतिक नियुक्ति न्यायालय भएपछि भन्नु भने कि काङ्ग्रेस एमाले न्यायालय नियुक्ति गरेको छ, रविले लयो भने त हामीलाई थुन्छ भाइ, एकचोटि बाँचुन्जेल भने नि यसलाई चाहिँ यो आरोपलाई तपाईँलाई थाहा छ नि, मैले सुनेको छु क्या त्यो कुराहरू।
हजुर हजुर
यिनीहरूलाई त जति गरेर नि यहाँ मुद्दा दियो भने अर्को ठाउँमा दिने, अर्को ठाउँमा दिने। सहकारी भनेको एमाले सुरुवात गरेको हो देशमा, बुझ्नुभयो नि कि है?
हजुर हजुर,
सहकारी सुरुवात गरेको एमाले, किनभने उसको सङ्गठन बनाउनलाई त्यो, त्यसपछि हुँदाखेरि काङ्ग्रेसले पनि गर्यो, सबैले गर्यो। त्यही सहकारी पनि यिनकै पार्टीका मान्छे छन्। सहकारी रियल ठगहरू चाहिँ बाहिर खुलियाम हिँडेको छ होइन।
छ
रवि लामिछाने लोन लिनु, न सहकारी चलाउनु, न ल्याप्चो हान्नु, यस्तो नै राष्ट्र हुन्छ।
न ल्याप्चे हान्नु।
कमसेकम अहिलेको न्यायमूर्तिहरूले प्लिज साँच्चै हेर्नुहोस् है, देश बिगार्नमा अब के भन्छ यो चाहिँ राजनीतिक दल मात्रै होइन, अब देश बिगार्नमा अर्को हात ठुलो हात छ भने कस्तो भने ब्युरोक्रेट्सको छ। तपाईँ बेलैमै सचेत भइदिनुहोस् है, है बुझ्नु नि, हाम्रो आग्रह त्यहाँनिर हो।
हजुर, तर ब्युरोक्रेटमा पनि अब जस्तै अहिले भनिरहेका छन् जेनजी सरकार भए पनि ब्युरोक्रेटमा तिनीहरूकै मान्छे छन्। सर्वोच्चकै वरिष्ठ वकिलले योभन्दा अगाडिको इन्टरभ्यूमा मेरोमा भन्नुभएको छ होइन, सिआइबीमा उनीहरूकै व्यक्तिहरू छन्, त्यसपछि आएर मुख्य अदालतहरूमा पनि उनीहरूकै व्यक्तिहरू छन्, न्यायालयमा परिचालित व्यक्तिहरू पनि उनीहरूकै हातमा छन्।
हो
अब उनीहरूलाई पूर्व प्रधानमन्त्रीहरूले फोन उनीहरूलाई नै गर्छन्, उनीहरूकै नियुक्तिमा त्यहाँ पुगेका छन्। तर रविले न्याय पाउलान् र भन्ने पनि त धेरै कुरा आयो नि।
यस्तो भयो। अब तपाईँको प्रश्न असाध्यै जायज छ यो है, तर म के भन्छु भने तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूले यदि न्याय गरिदिनु भएन भने तपाईँ हामी त रौला नरौला केही हुँदैन, तर राष्ट्रै नहुन सक्ने अवस्था, नरहन सक्ने अवस्था हुनसक्छ है।
हजुर,
यसमा असाध्यै विचार गरिदिनुहोस् है न्यायमूर्तिहरूले, किनभने अहिले गल्ती छ भने फलाना ठाउँमा यसो यसो गरेर प्रमाणित गरिदियो त हामीले पटक पटक भनेका छौँ। 8 घन्टा मैले भनेको छु,
तपाईँहरूले भन्नुभएको छ रविलाई 5 वर्ष उसलाई अर्को सहकारीमा खाएको पैसा रहेछ भने 5 वर्ष होइन 10 वर्ष जेल हाल्नुहोस् तपाईँहरूले भनिरहनु भएको छ।
हाल्नुहोस्, हामीले भनिराखेका छौँ। तसर्थ प्रमाणै छैन।
तर प्रमाण खोइ, प्रमाण छैन, तर किन जेल त फेरि?
तपाईँ भन्नुहोस् न, यस्तो नि देश हुन्छ
प्रमाण छैन भन्छन् फेरि। हेर्नुहोस् त, त्यही छानबिन समितिले रवि व्यक्ति रवि लामिछानेले न कतै पैसा हालेका छन्, कतै ल्याप्ची लिएका छन् व्यक्ति रवि लामिछानेले भने अहिलेका सञ्चार मन्त्रीले लिनुभएको हो इन्टरभ्यू, तर व्यक्ति रवि लामिछानेको कहीँ पनि केही पनि भेटिएन भनेको छ, तर फेरि किन जेल त?
तपाईँको सुन्नुहोस् न, त्यति सुन्नुहोस् न, हो हो, हामी अचम्म छौँ।
तर रासपाहरू चुप लागिरहेको अवस्था छ, अभियन्ताहरू तातिरहेका छन् भनिरहेको छ।
तपाईँ सुन्नु न, हामी चुप लागेका छैनौँ, हामी चुप लागेर बसेका छैनौँ होइन।
हेर्नुहोस् त यहाँ,
40 लाखभन्दा बढी मान्छेले फोन नम्बर सहित राखेर हस्ताक्षर गरेको छ,
त्यो त हस्ताक्षर त पानीमै गयो नि सर, पानीमै मिल्यो भन्छ नि त।
पानीमा मिलेको छैन त्यो। त्यसको अब सुन्नुहोस् न, केही गर्छ, केही हामीले गर्ने होइन, हस्ताक्षर गरेर रवि निकाल्ने भन्ने हाम्रो उद्देश्य छैन।
खोइ रविलाई केही गर्न सकेन त्यो हस्ताक्षरले भनिरहेछन्।
देशको जनताको चाहिँ प्रत्यक्ष संलग्न भएर त्यो चाहिँ रविले गरेको गल्ती तपाईँलाई के लाग्छ भनेर हस्ताक्षर अभियान सुरु गरेको। हामीले हस्ताक्षर गरेर रवि निकाल्न पर्छ भने कानुनबाटै निकाल्छौँ रविलाई, स्पष्टै भएर निकाल्छौँ रविलाई।
तर फेरि हेर्नुहोस् न, छानबिन समितिमै अब सूर्य थापाले नै भनेको हस्ताक्षर गरेर कसलाई देखाउन खोजेको, हस्ताक्षरले किन तपाईँहरूले अदालतलाई दबाब दिएको भनेर त उहाँहरूले बोल्नुभयो त।
होइन, यस्तो मान्छेहरूले के बोल्छ भन्नेपट्टि जानुहुन्न सर हामीले होइन। उनले त
सर अब जान त परिगयो नि त, छानबिन समितिको मेन सचिवले त्यस्तो भनिरहेको छन्, मेन मान्छेले त्यस्तो भनिरहेको छ, अब कुन आधारले भने त, कुन मुखले भने?
छानबिन समितिको मान्छेले नै सुन्नु न, छानबिन समितिकै मान्छेले भन्यो भने त रविले सुन्नु न सर, सूर्य थापाज्यूकै मुखबाट
मुखले बोले कि केले बोलेको सर त्यो भन्ने भन्नुभयो। अब तेज भुजेलले सरले त के भन्नुभयो भने मुखले बोलेका हो कि त्योले चाकले बोलेको पनि भन्नुभयो। अब हेर्नुहोस् त, मुखले बोलेको मान्छे हो नि त, छानबिन समितिमा उहाँहरू नै छन्।
त्यो अब मलाई सुन्नु न, मलाई त्यो शब्द बोल्न आउँदैन। तपाईँलाई के भनिदिन्छु भने मैले उहाँहरू साँच्चीकै एउटा चाहिँ देशको अब पनि जनताको माझै जाने हो भने त सूर्य थापाले नै भने होइन भने अब केही पनि छैन रहेछ उहाँको, हामीले भेटेनौँ, ओलीले नै भनेको हो होइन।
ओलीले नै भन्नुभएको हो छानबिनै गर्न पर्दैन रविलाई, किन छानबिन गर्नु भन्नुभयो? तर अहिले फेरि किन सहकारी ठगै भन्नुभयो त उहाँले?
अब सुन्नुहोस् न, तत्कालीन सरकारले त्यति मात्रै गरेन क्या उहाँलाई। मान्छे नेपाली मान्छेहरू राति के गर्छन्? तपाईँ के गर्नुहुन्छ राति?
राति त खाइन्छ सुतिन्छ,
सुतिन्छ। रविलाई सुत्न दिए मिल्छ?
दिएनन्,
कानुनमा छ राति बोकेर हिँड्न मिल्छ?
मिल्दैन। अहिलेकै सरकारले भन्नुभएको हो, अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको हो, मिल्दैन।
मिल्छ भने तपाईँ सुन्नु न, मिल्छ त्यो? कति अन्याय गरेको छ रविलाई हेर्नुहोस् त। रवि एउटा व्यक्ति होइन, रवि अब राष्ट्र बन्दैछ, ध्यान दिनु होला।
असाध्यै महत्त्वपूर्ण कुरा छ यो।
हजुर,
रवि व्यक्ति होइन, रवि राष्ट्र बन्दैछ अब, यिनकै कारणले झन् बढी। राति सुत्न नदिएर कुदाएको छ हेर्नुहोस् गाडीमा, ऊ एक्लै छ त्यो विचारमा, न त्यहाँ आमा बाउ छ, पुलिसले समात्ने बेला के भनेको छ, अन्तिम इच्छा के हो भनेको छ। यो हुन्छ, मिल्छ अन्तिम इच्छा सोध्नलाई?
मिल्दो रहेछ।
यस्तो नि देश हुन्छ?
सोधे त
त्यो पनि एउटा चाहिँ प्रहरीको चाहिँ तपाईँको वर्दी लगाएको मान्छेले सोधेको छ। तसर्थ उहाँलाई हेर्नुहोस् त कति अपमान गरेको छ।
उहाँले कस्तो शालीन जवाफ दिनुभयो हेर्नुहोस् त,
पक्राउ पुर्जी दुनियाँमा नभए यिनलाई हाल्न पर्ने होइन, पक्राउ पुर्जी त्यहाँ बसेर लेख्न लाउने हो, पक्राउ पुर्जी ल्याउनुहोस् भनेर चाहिँ उहाँ लेख्दैछ हातले। हेर्नुहोस् त कति अन्याय गरेको छ रविमाथि।
लेख्दैछ।
त्यस कारणले यिनले जे गरेको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भइरहेछ। रवि अब राष्ट्र बनेर आउँछ, रवि निस्किन्छ।
भनेपछि अब रविलाई चाहिँ पार्टीमा देवत्वकरण गरियो भन्ने कुरा गरिएको छ सर, होइन? त्यहाँ राजसभाभित्र नै गुट जमिरहेको अवस्था छ, रविलाई चाहिँदैन भन्ने पनि भनिरहेको छैन, कोही चाहिँ रवि नै हुनुपर्छ, रवि बिना राजसभा चल्दैन भन्ने कुरा आइरहेको छ सर। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
मुख्य कुरो त के छ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ब्रान्ड बनिसक्यो।
हजुर
बुझ्नु भने के, हाम्रो दृष्टिकोणमा पार्टीले पहिलो महाधिवेशन पनि गरिसकेको छैन।
हजुर
पहिलो महाधिवेशन नगर्दै जो यत्रो पार्टी बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर होइन तपाईँको चाहिँ 3-4 महिनामै 21 सिटसम्म बनाउन सकेर होइन भर्खर अहिले 40 महिना नपुग्दै उहाँको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले सोचेको छैन है।
हजुर। तर तपाईँहरूकै पार्टीमा अहिले निक्लिरहेको छ, जस्तै गणेश कार्की, त्यसपछि आएर तोसीमा कार्की, उहाँहरूले त अब रवि लामिछानेको विरुद्धै उभिए भनेर पनि आइरहेको छ के।
होइन, उहाँले रवि लामिछानेको विरुद्ध उभिनु भएको छैन। केही केही चिजहरू असहमति चिजहरू छ है भन्ने कुरा गर्नुभएको मात्र त्यो हाम्रो विधान संशोधनमा।
हजुर।
अरू कुछ खास त्यस्तो चाहिँ तपाईँको चाहिँ जसरी बाहिर आएको छ मिडियाका साथीहरूले भनिराख्नु भएको छ यो गलत छ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजोसम्म वैकल्पिक शक्तिको रूपमा थियो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो देशको मूलधारको राजनीति गर्ने शक्ति हो भन्ने बुझ्दा हुन्छ। किनभने
तर अहिले यस्तो भन्यो नि सर, अहिले हेर्नुहोस् त सामाजिक सञ्जालमा रासपाका कसैले के बोल्यो भने रासपालाई गुन्डागर्दीको पार्टी ट्याग हेर्नुहोस् है, त्यसपछि सहकारी ठग गर्नेको पार्टी, अनि त्यसपछि चेलीबेटी धेरै बेचबिखन गर्ने रे के के गर्ने पार्टी भनेर त ट्याग लगाइएको छ।
अब तपाईँलाई मैले भने thank you यो प्रश्नको लागि।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जो म यसरी जोडिएँ, तपाईँलाई थाहा छ नि, हाम्रो ट्रेड युनियनले प्रत्येक दिन एउटा महिला बेचिएको चेलीहरूलाई उद्धार गर्ने पार्टी हो।
हजुर हजुर
म त्यसको चाहिँ विभागीय सचिव छु, बुझ्नुभयो नि कि।
हजुर हजुर
अहिले प्रत्येक दिन हामीले उद्धार गरेर ल्याएर आएको छौँ। तपाईँलाई मैले अहिले देखाइदिन सक्छु भिडियोहरू चाहिँ।
हजुर
त्यस कारणले हामीले त बेचेका मान्छेहरू ल्याउने हो। हिजो रवि लामिछानेले पनि त्यही गर्नुभएको थियो होइन, सयौँ मान्छेहरूको भन्न स्वीकार्नुपर्छ त्यो।
गर्नुभएको थियो, त्यो त सबले स्वीकार्नुपर्छ त्यो।
र रवि लामिछानेलाई जुन चाहिँ जनताले उहाँको इच्छा र आकाङ्क्षाले खोलेको पार्टी होइन, जनताको इच्छा भएको कारणले, जनताको दबाबको कारणले उहाँले पार्टी खोल्न पर्ने भएको हो। यो देशमा राष्ट्रको तपाईँको चाहिँ हित विपरीत काम गरिसके राजनीतिक दलहरूले हित विपरीत काम गरिसकेपछि रवि लामिछानेले पार्टी खोल्न बाध्य भएको छ।
हजुर
हामी पनि एउटा नेसनालिटी भएको मान्छे, हामी पनि राष्ट्रवादी मान्छे हौँ।
हजुर
हामीले पनि पटक पटक यो देशमा राष्ट्रलाई निर्माण गर्ने हो भने सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ है। अब जुन ढङ्गले पुराना राजनीतिक दलका मान्छेहरूले देशलाई ड्राइभ गरेको छ, त्यो ड्राइभ गरेको चाहिँ गलत छ है भन्ने कुरामा हामी कन्भिन्स थियौँ।
हजुर हजुर
म रवि लामिछानेलाई यही तपाईँहरूको च्यानल मार्फत के भन्छु भने, रवि लामिछानेले भन्नुभएको थियो, एकचोटि याद गर्नुहोला, म गाडी अगाडि लिएर गइसकेँ, कुन घुम्ती र कुन मोडमा कहाँ कहाँ पुर्याउने हो, ओर्लिने र उक्लिने गर्दै गर्छन्, म गन्तव्यसम्म गाडीलाई यात्रालाई सफल बनाउँछु भन्नुभएको थियो होइन।
भन्नुभएको थियो। हजुर
म त्यसलाई सँगसँगै के गर्छु भने, अब तपाईँको गाडीको यात्रामा हामी सचालकको रूपमा आएका छौँ, कुन मान्छेलाई कसरी चढाउन पर्छ र झर्न आँटेका मान्छेहरूलाई कसरी समातेर सिटमा राखेर व्यवस्थित ढङ्गले हामी तपाईँको गन्तव्यसम्म पुर्याउने हो, यात्रा पुरा गरिसकेपछि मात्रै झार्ने हो, त्यो भनेर हामी भन्न चाहन्छौँ। किनभने अब विकल्पै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक शक्ति मात्रै होइन, यो देशको मूलधारको शक्ति बनेर आउँदैछ। हिजो अस्तिको विस्तारित बैठकले त्यही देखाएको छ, बुझ्नुभयो भने कि यो जेनजी आन्दोलनले त्यही देखाएको छ।
हजुर
अहिले अधिकांश मान्छेहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने मान्छेहरूलाई कुन ठाउँमा व्यवस्थापन गर्ने होला भनेर हाम्रा पार्टीका शीर्ष नेतृत्वहरूलाई जोगाउनै गाह्रो भइरहेछ। कसलाई कहाँ राख्ने, कसलाई कहाँ राख्ने, कता गर्ने होला, के गर्ने होला, यति चाहिँ अस्तव्यस्त जस्तो भइराखेको छ। त्यो भएको हुनाले यो विस्तारित बैठकले अब एउटा सिस्टमेटिक ढङ्गले लाने र राष्ट्रलाई अब आउने चुनावपछि बुझ्नुभयो नि कि बहुमत सरकार ल्याएर कति दिनभित्र के काम गर्ने भन्ने धरी खाका बनाएर आएका छौँ।
हजुर
अब हामी त्यसमा मात्र अगाडि बढ्नेछौँ
अनि रासपा त सकिसक्यो भन्छन्। हेर्नुहोस् त सर, तपाईँलाई यस्तो भन्नुहुन्छ त रासपा सकिसक्यो, रासपाको त कुनै अस्तित्व नै छैन।
है।
अब रवि लामिछाने अस्ति भर्खरै जेलबाट 24 गते जेल 17,000 कैदी लिएर भागेको व्यक्ति, नम्बर 1 कैदी भनेर उहाँहरूलाई यस्तो ट्याग लगाइदिएको छ।
अब
अनि फेरि तपाईँहरू एक नम्बरको पार्टी हुन्छ भन्नु भएको छ भनेर तपाईँहरूलाई त आइरहेको छ त फेरि।
ल सुन्नुहोस् न, तपाईँले यो स्पष्ट बनाउन दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
एक नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई हाम्रो पार्टीका शीर्ष नेतृत्वहरूले के भनिराख्नु भएको थियो भने उहाँलाई जबरजस्ती लिन आइदेऊ न, हो जबरजस्ती लिन आइदेऊ न, त्यो आन्दोलनमा त्यत्रो भिडमा।
हजुर हो,
अनि हाम्रा पार्टीका शीर्ष नेतृत्वहरू उपसभापतिहरूलाई, कार्यवाहक अहिलेको सभापतिज्यूलाई पनि के पर्यो त भन्दा अनि अप्ठ्यारो भएको छ भने त लिन जानुपर्छ भनेर आइयो। हेर्नुहोस् है, गइसकेपछि त सबै चिज जति जसले बुझाएको छ त्यही हुन्छ भन्ने होइन।
आइयो। हजुर
त्यस कारणले उहाँलाई त्यहाँका मान्छेहरूले आफैले तोडफोड गरेर आन्दोलन गरेर निकालेको भए त गेट भत्किन्थ्यो होला नि। तिनवटा चारवटा लेयर पार गरेर जानुपर्छ क्या रवि लामिछानेजी कहाँ पुग्नलाई, होइन?
भत्किन्थ्यो। हजुर
न त्यहाँ एउटा तोडफोड भएको छ न केही भएको छ। अनाथमा यो चाहिँ अनावश्यक कुराहरू गरेर, यो अनावश्यक हल्ला गरेर अब राष्ट्र बनाउने मान्छेलाई त्यस्तो गर्न थाल्यो यो अन्याय हुन्छ। फेरि यो जनताले बुझेका छन्, जति पनि कुराहरू आएको छ कोबाट आएको छ त भन्दा विपक्षी दलका मान्छेहरूलाई, बुझ्नु भने कि रवि लामिछाने अघिल्लो दिन गृहमन्त्री बन्दै गर्दा होइन नेपालको भ्रष्टाचार अन्त्य गरेर सुशासनमा ल्याउनुपर्छ, नेपालका भ्रष्टाचार गरेका नेताहरूलाई हो छानबिन गर्दै थुन्नुपर्छ र अनि मात्रै देश समुन्नत बन्छ भनेकै आधारमा रातारात सरकार चेन्ज गरेर होइन उनीहरूले गरेर रविलाई चाहिँ के गरे त जेलसम्म हाल्ने बनाएर नभाउने कुरामा सुन्नुहोस् है, तपाईँले सहकारी कुरोमा आउँदैछु।
हजुर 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 हजुर
सहकारी ठग भनेर चाहिँ कसरी तपाईँले ब्लेम लाउन सक्नुहुन्छ भन्नुहोस् त? तत्कालीन अवस्थाको संसदीय छानबिन समितिले, मैले पटक पटक तपाईँहरूलाई भनेको छु, फेरि पनि दोहोऱ्याउँछु म, तत्कालीन अवस्थाको संसदीय छानबिन कमिटीको त्यसका प्रमुख भनेको सूर्य थापा भन्ने मान्छे थियो होइन?
हजुर हजुर सूर्य थापाले नै हो। हजुर
उहाँले हालसम्मको हाम्रो प्रतिवेदनमा रविजीले सहकारी ठगेको कहीँ पनि देखिएन।
देखिएन, तर फेरि ट्याग त लागेको छ नि फेरि नि सर तपाईँहरूलाई।
सुन्नुहोस् न, सुन्नुहोस् न, फेरि भनिदिन्छु मैले, सहकारीमा गएर बुझ्दाखेरि पनि जुन सहकारी उहाँले ठगेको छ भने त्यहाँ चाहिँ उहाँको कुनै पनि हस्ताक्षर लिखित छैन र उहाँको तीन पुस्ते पनि कहीँ पाएको छैन।
हजुर हजुर
यति राम्रो स्पष्टता मैले भने हो र भने, त्यतिखेरका काङ्ग्रेस एमाले भने हो नि। तर सुन्नुहोस्, तर ठुलो क्वेसन छ यहाँनिर।
भनेका हुन्।
तर अब यो देशको ड्राइभ कसले गर्छ त? रवि लामिछानेले गर्छ। जनता एक मतले रवि राष्ट्रिय स्वतन्त्र पार्टी भनिसक्यो भने डरले यिनले के गरे, ठुला पार्टी सरकार गठबन्धन गरे।
हजुर
हेर्नुहोस् त, जेनजी राजसभाले उचाले हो र तपाईँले उचाले हो र?
तर तपाईँहरूलाई आइआएको छ आएर हो। हेर्नु न, रविले जेन्जीलाई उचाल्यो र बालेनले पनि उचालेको कारणले गर्दा जेन्जीको यो हालतमा पुर्याउनको निम्ति रासपाले लिनुपर्छ, बालेनले लिनुपर्छ भनिरहेको छन् मुद्दा।
सुन्नुहोस् न, सुन्नुहोस् न, एजेन्डा मिल्यो। सुन्नुहोस्, एजेन्डा मिल्यो, म त लिनुपर्छ भन्छु। जेनजी आन्दोलन हामीले गरे भन्दा नि हुन्छ, किन भन्नुहोस् न, एजेन्डा मिल्यो के।
एजेन्डा त रविले पहिले गरेको एजेन्डा हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पहिला नै भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर उसले आन्दोलन त सांसदबाटै गरे हो नि, होइन र?
हजुर हो, गरेको हो, सडकमा निक्लिया हो,
होइन, सडकमा निस्किने मात्रै आन्दोलन हुन्छ र? सडकमा निस्किने मात्रै आन्दोलन होइन क्या, त्यो संसदभित्र हुँदाखेरि नै उहाँले गरेका कुराहरू त्यो पनि एउटा आन्दोलन हो नि त।
आन्दोलन हो नि त्यो, हो
हो, त्यसलाई त्यसो गरेकै खण्डमा अब यो देश चाहिँ रविले राष्ट्रिय स्वतन्त्र पार्टीले खान्छ भनेर उसले सरकार बनाएका काङ्ग्रेस यस्तो तपाईँले देख्न सक्नुहुन्छ विश्वमा कहीँ भएको छ यति ठुलो दुई तिहाईको बहुमतको सरकारले हेर्नुहोस् त भाग्न पनि कसरी भाग्यो भन्नु न, हेलिकप्टर ल्याएर लौ न मेरो बच्चा बचाइदेऊ, मलाई जोगाइदेऊ होइन भनेर भाग्न परेको छ।
छैन,
देख्नु भएको छ दुःखको कुरा के, 5-5 6-6 चोटि चाहिँ प्रधानमन्त्री भएको शेरबहादुर देउवा होइन।
देखिएको छ।
यो दुनियाँमा सबैभन्दा ब्याइज्जत कसको भएको छ?
हजुर हो
6 चोटि प्रधानमन्त्री भएको मान्छेको श्रीमतीलाई प्रधानमन्त्री भएको मान्छेको अगाडि लात्ताले हानेर ढालिदिएछ।
भनेको छ।
हेर्नुहोस् त के फरक छ भनेर सोद्धा उस्तो उस्तै हो भनेको छ।
कुकुर र तपाईँमा के फरक छ भने छ।
हेर्नुहोस् त, 6 चोटि प्रधानमन्त्री भएको मान्छेलाई लात्ताले हानेर कुटपिट गरेर रगाताम्य बनाएर निकालेको छ।
हजुर
किन?
त्यो त एआईले अरे नि सर, त्यो त एआईले भनिरहेको छ त, सभापतिले एआईले भन्नुभयो, तपाईँहरू फेरि अब हान्नु भएको छ।
Why? तपाईँको सुन्नु न, देशका जनताहरू सचेत छन्, बुझ्नु भएन कि?
हजुर
देशका जनताहरू सचेत छन्। देशमा अत्याचार, अन्याय, अत्याचार भएकै कारणले यो विद्रोह भएको हो। त्यही भएको कारणले रवि लामिछानेले पार्टी खोल्न परेको हो। अहिले अब सुन्नुहोस् है, अबको चुनावमा हेर्नु होला, काङ्ग्रेस, एमाले, माओवादी जो गणतन्त्रवादी भन्नेहरू छन् नि, त्यो सबै म त अब केही झोलेहरू भन्न मिल्छ मिल्दैन थाहा छैन मैले, त्यसका केही कार्यकर्ताहरूले चाहिँ तपाईँको आफ्नो पार्टीमा हाल्लान्, होइन भने आम जनताहरू अब यत्तिकै तपाईँको चाहिँ यति आइसकेको छ कि अब छोडिदिनुहोस्।
हजुर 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 हजुर। होइन, उहाँहरू त वाम एकता हेर्नुहोस् न, 8-8वटा 10-10वटा पार्टी एकै ठाउँमा भइसके। अब किन चाहिँ यस्तो गरिएका छ हेर्नुहोस् त।
अब
लेनिनको सिद्धान्त भनेको छ, मार्क्सको सिद्धान्त भनेको छ, माओको सिद्धान्त भनेको छ, यिनीहरूको आफ्नो सिद्धान्त नै मिलेका छैनन्। रविले भनेका थिए कि यिनीहरूका अब 8-10 माकुने यान त्यानहरू सबै एकै ठाउँमा आउनेछन्, एकै ठाउँमा आएर पनि यिनीहरूले त देशलाई त कङ्गाल पारे पारे, उल्टै अब जनतालाई पनि यिनीहरूले लात हान्नेछन्, पिट्नेछन् भन्नुभएको थियो त। अहिले त हेर्नुहोस् त ठ्याक्कै पुरा गरेका छन्।
सुन्नु न, सबैभन्दा पहिलो कुरा क्या, किन एकता गरे होलान् क्वेसन, किन एकता गरे होलान् भन्नुहोस् त।
हजुर भन्नुहोस्, रविलाई हराउन,
जनताले बुझिसकेका छन्,
रविलाई हराउन, सिधै रासपालाई हराउन भन्छ,
रविलाई हराउन मात्रै होइन के, यो देशमा अब हामी अलग बस्यौँ भने हाम्रो एक सिट पनि आउँदैन।
त्यो डर हो, त्यो
के त नत्र माधव नेपालको र प्रचण्डको कसरी चाहिँ तपाईँको सैद्धान्तिक कुराहरू बस मिल्छ भन्नुहोस् त?
मिल्दैन, त्यो त मिल्दैन।
मिल्छ? प्रचण्डले त हेर्नुहोस् तपाईँको 10 वर्ष जनयुद्ध त फोकटमा 17,000को मान्छेको रगत खेर फाले है।
हजुर,
म उहाँलाई कति गाली गर्नु बेकार छ, अब यिनीबाट हुँदैन, यिनलाई सम्झिनु पनि बेकार छ। यदि राष्ट्रलाई एकचोटि म आग्रह गर्छु तपाईँहरूमाझ, साँच्चीकै राष्ट्रलाई एकचोटि बनाउने भने हामीले मान्छे कस्तो खोजेका छौँ भन्दाखेरि यो देशमा यस्तो पनि नेता हुन्छ है भन्ने मान्छे खोजेका छौँ हामीले, त्यो हामी गर्न सक्छौँ,
तर रासपाले गर्न सक्छ त्यो, अरू कसैलेमा छैन त्यो दम।
राजसभाले गर्न सक्छ। सुन्नुहोस् गर्नुपर्छ, त्यसको विकल्पै छैन। हामीले त त्यसको लागि यदि गरेन भने राजसभालाई कानुनमा भए पनि नभए पनि साँच्चीकै एउटा चाहिँ कटघरा जस्तो बनाएर देखाउन, जनतालाई देखाउन त्यहाँ राख्नुपर्छ।
हजुर,
हेर्नुहोस्, यसले एकछिन सुन्नुहोस् न, यो उनलाई किन देखाउन राख्दैन भने यसले पार्टीभित्र बसेर पार्टीको पद दुरुपयोग गरेर भ्रष्टाचार गरेको खण्डमा कारणले यसलाई यहाँ कटघरा उभ्याएको भनेर उभ्याउनु भने त्यो कटघरा बनाउनु पर्छ।
तर तपाईँहरूलाई यो अहिले समयमा छ नि सर। हजुर
अब छुट छैन। अब हेर्नुहोस् त, तपाईँलाई थाहा छ, टु बी सिरियस कुरा, राष्ट्र कस्तो थियो भन्नुहोस् त।
हजुर भन्नुहोस्। 4036 वर्णको फुलबारी साझा भनेर भनिएको थियो,
सुन्नुहोस् न, हामीले इतिहासमा पढेको होइन, 20-25 वर्ष पहिला के गर्थ्यो रे, जापानलाई तपाईँको खाद्यान्न सप्लाई गर्थ्यो अरे, इन्डियालाई खाद्यान्न सप्लाई गर्थ्यो अरे, कोरियालाई पनि गर्थ्यो अरे, होइन भन्नुहोस् त।
त्यो पढिएको कुरा हो, 100% हो त्यो। कोरियालाई पनि त्यस्तै गरेको थियो हो
आज किन, कसले गर्दा यो भएको छ? आज हेर्नुहोस् त, विदेशमा 80 लाख नेपाली छन्, त्यहाँनिर त्यो नेपालीहरू कस्ता छन्?
छन्।
धेरै ट्यालेन्ट पढेका मान्छेहरू पनि त्यहाँ छन्, बुझ्नुभयो नि कि, धेरै बुद्धिजीवी मान्छे पनि त्यहाँ छन्, र नेपालको वैशक भन्ने मतलब शक्तिवान मान्छेहरू पनि त्यहाँ गएर अर्काको देशमा पसिना बगाएर रेमिटेन्स मार्फत सरकार चलाइराखेको छ।
हजुर हजुर,
यही अवस्था हो त देश? प्रश्न क्या होइन।
होइन,
यो म तपाईँहरूलाई के आग्रह गर्छु भने अबको विकल्प होइन कि अबको मूलधार राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीले वर्ष पहिलो वर्ष जति पनि अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा पहिलो वर्ष सबै निर्मूल बनाएर राज्यको ढुकुटी मजबुत बनाउँछ।
हजुर हजुर
दोस्रो वर्ष भनेको दोस्रो कार्यकालमा राष्ट्रमा तपाईँको लगानीको मैत्रीपूर्ण वातावरण बनाएर, बुझ्नुभयो नि कि, लगानी मात्र बनाएर चाहिँ तपाईँको चाहिँ एउटा खाका रूपरेखा लिएर जान्छ।
हजुर
तेस्रोचोटि विदेशमा मान्छेहरू, बुझ्नुभयो नि, जति पनि दोस्रोचोटिमा नै आइसक्छ विदेशका मान्छेहरू हेर्नुहोस् यहाँ है, काम गर्न नेपालमा आइसक्छ।
हजुर हजुर
अनि अर्कोचोटि भनेको विदेशीहरू चाहिँ नेपालमा आएर काम गर्न पाऊँ भनेर उनीहरू पासपोर्ट तेसार्न पर्ने वातावरण राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनु पर्छ। यसको विकल्प छैन। होइन भने त्यति गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले पनि फेरि लात्ताले हानेर भित्ता पुर्याउँछ। पुर्याउने मात्रै होइन, यिनलाई त फेरि फाँसी दिनुपर्छ। किन भन्नुहोस् न, पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी खोले होइन, यो देशको आमूल परिवर्तन गर्नुपर्छ भनेर पार्टी खोलेको, बुझ्नुभयो नि कि, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी राज्यले गरिदिनुपर्छ भनेर पार्टी खोलेको होइन भन्नुहोस् त।
हजुर, त्यो त 100% हो। हजुर
त्यस कारणले गर्दाखेरि हामीले हेर्नुहोस् अहिले गणतन्त्रको नाममा आज हो त नि के अरे यो चाहिँ उसको नाममा नगरपालिकाको नाममा ट्याक्स जनताले कति तिर्न परेको छ। ट्याक्सै ट्याक्स ट्याक्सै ट्याक्स, ट्याक्सबाट के छ त? केही छ बेनिफिट जनतालाई? छैन। हेर्नुहोस् यिनले राखेका पालेका कार्यकर्ता पाल्ने मात्रै काम ट्याक्सले गरेको छ, तलब भत्ता खाने मात्रै काम यिनले गरेको। तसर्थ यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको त विकल्पै छैन। अब उसको त हेर्नुहोस् जित्नमा है, यो दुई तिहाई पनि ल्याउँछ, ढुक्क हुनुहोस्, किनभने हामीले राम्रो ढङ्गले अध्ययन गरिसकेका छौँ।
हजुर हजुर
अहिले यति मान्छे ओहिरो लागेको छ, त्यस कारणले गर्दाखेरि अब हामी यसलाई मात्तिने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै सेक्टरका मान्छेहरूलाई सहज ढङ्गले अवतरण गराएर गन्तव्यसम्म पुर्याउनु पर्ने चाहिँ हाम्रो कर्तव्य छ। तसर्थ कसले के भन्छ के गर्छ भन्ने कुरामा हामी जान हुन्न। यिनी त अहिले पार्टी एकता गरेर 10वटा बन्यौँ रे भने पनि आउने 10 सिटै पनि छैन, बुझ्नुभयो नि कि?
हजुर।
10 सिट पनि आउँदैन। जनताले बुझिसकेको छ। प्रचण्ड त कति लाज हुनुपर्ने, मिल्ने सक्ने मान्छे हो भन्नुहोस् त।
होइन।
अहिले तपाईँको जनतालाई अन्धो बनाएर फेरि के त यता जा उता जा, माधव नेपाल र प्रचण्ड के अरे माधव प्रचण्ड चाहिँ संयोजक रे, अर्को सहसंयोजक रे, यस्तो हास्यास्पद गरेर कति झुक्क्याउने क्या, कति घुमाउने क्या जनतालाई। जनताले बुझ्नुपर्छ, जनता जनार्दन हुनुपर्छ। त्यो भएको कारणले अब झुक्क्याउने कामबाट हामी सचेत रहनुपर्छ, बुझ्नुभयो नि कि? यो भन्ने चाहिँ मेरो आग्रह छ।
हजुर
अब काङ्ग्रेसहरूले यताउति गरेर पनि फेरि पनि अलिकति गरेको छ। काङ्ग्रेसका मान्छेहरू त झन् धेरै नै चाहिँ उ सकिसकेका छ, किनभने अब शेरबहादुर उहाँ सिङ्गापुर तपाईँले देख्नु भएको छ, अस्ति पनि भने मैले होइन, नेपालमा 6-6 चोटि प्रधानमन्त्री भइसकेको मान्छे है, 6-6 चोटि प्रधानमन्त्री भइसकेको मान्छे आफ्नै उपचार गर्ने पनि एउटा हस्पिटल बनाउन सकेर रहन्छन्, कस्तो प्रधानमन्त्री बनाएछ भन्नुहोस् त, होइन?
हजुर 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 हजुर
एउटा ठुलो क्वेसन हो नि त यो त, होइन भन्नुहोस् न।
हो।
हो, त्यस कारणले गर्दाखेरि हजुर
जस्तै छ नि सर, केशव सर, अब यो कार्की आयोग बनिएको छ।
हजुर
यो कार्की आयोगले 23 गते त्यत्रो आन्दोलन भयो, 23 गते जेन्जीका 13 देखि 15, 18, 20, 22, 23 वर्षको मान्छेलाई टाउकोमा छातीमा गोली हानेर ढालियो। तर 24 गते रवि लामिछाने जेल ब्रेक गरेर भागेको कारणले गर्दा यो भएको हो र रवि लामिछानेलाई चाहिँ प्रयोगशाला बनाए अहिलेको सरकारले नै। पहिलाकोले त गरे गरे प्रतिशोध, तपाईँहरू त प्रतिशोध साथी भन्नुहुन्छ, तर अहिलेको सरकारले पनि, जेन्जीको सरकारले पनि रविलाई चाहिँ प्रयोगशाला बनाए भन्छन्, हो
एउटा कुरा के चाहिँ राम्रो कुरा उठाउनु भयो भने हामीले हिजो भनेका राजनीतिक प्रतिशोधकै आधारमा रविलाई लाखेको हो, प्रमाण त कहीँ छैन छ र, देख्नु भएको छ छैन नि।
छैन?
र अहिलेको सरकारले पनि के दबाब छ यिनलाई, हेर्नुहोस् त्यहाँ केपी र चाहिँ यो चाहिँ शेरबहादुर काङ्ग्रेसको र एमालेको माओवादीको दबाब के छ भने अहिले फेरि कुनै न कुनै सुशीला कार्की पनि कुनै न कुनै राजनीतिक दलमा थिए नि त हिजो, होइन?
हजुर थिइन्, काङ्ग्रेसकै हुन् भन्छन्, हो।
उनी पनि त तपाईँको काङ्ग्रेसकै नेता हुन् के अरे, होइन भन्नुहोस् न, पहिला उनकै समर्थनमा आएका मान्छे। त्यसर्थ केपी ओलीले त उसलाई महाअभियोग लगाएको ठाउँ बचाएको पनि हो, त्यसको गुण पनि तिर्न खोज्या होला नि। तर के भन्छु भने जनताले राम्रोसँग बुझेका छन्, रविलाई मात्रै होइन राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। हेर्नुहोस् त, अस्ति अब 40 वर्षभन्दा तलका मान्छेहरू धेरै मान्छेहरूलाई तपाईँको चाहिँ उसमा चाहिँ उम्मेदवारमा उठाउने तयारी भएको छ, जेनजीलाई समावेश गर्ने तयारी भएको छ। विदेशमा चाहिँ तपाईँको आफ्नो चाहिँ उ गरिराखेका मान्छेहरूलाई चाहिँ तपाईँको चुनावमा चाहिँ 10%सम्म हामी दिन्छौँ भनिराखेका छौँ, छैन भन्नुहोस् न। विदेशमा होइन, अब स्वदेशमा केही गर्नुपर्छ, तपाईँहरू स्वदेश आउनुपर्छ, स्वदेश ल्याउने वातावरण बनाइराखेको छ। तसर्थ कसले के भन्छ भन्ने कुरा होइन, अब हामीले के गर्ने भन्नेमा जानुपर्छ, अब कसरी चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्नेमा जानुपर्छ, फ्युचर भविष्य विश्वको नम्बर 1 राष्ट्र कसरी बनाउन सक्छ भन्ने जानुपर्छ, त्यो हामी बनाउनुपर्छ।
जस्तै फागुनमा छ नि सर, फागुनमा चुनाव हुने कुरो आइरहेको छ होइन।
हजुर हजुर
अब तपाईँहरूले भन्नुभयो दुई तिहाईको सरकार पनि आउँछ भन्नुभयो होइन।
हो।
सरकार बनाइसकेको अवस्थामा चाहिँ प्रधानमन्त्री चाहिँ कसलाई बनाइन्छ त फेरि? अब रवि त जेलमा छन् होइन, तपाईँहरू अब रविलाई प्रधानमन्त्री बनाउनु भयो भन्नुभएको छ,
अब सुन्नु न, एउटा राष्ट्रै चलाउन नसक्ने मान्छेहरू छन् होला र पार्टीमा, बुझ्नुभयो नि कि?
त्यो त छैन।
नियम कानुनलाई आत्मसात गर्दै राष्ट्रियता, राष्ट्र र राष्ट्रियताको नियम काम गर्ने मान्छे पर्याप्त मात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, बुझ्नुभयो नि कि?
हजुर
यति छन् कि पर्याप्त मात्रामा छ, ढुक्क हुनुहोस् यसमा है। तपाईँले जसरी भनिराख्नु भएको छ, अब अलिकति चाहिँ त्यो अलिकति गलत भाष्य भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 छ प्रधानमन्त्री चलाउने मान्छे,
होइन, हजुर
तर हामीले रवि लामिछाने यदि निर्दोष भइहाल्यो भने अहिले निस्किएर छुटमान त गर्दैनन् यिनले, अहिले त्यो थाहा छ हामीलाई, तैपनि केही फरक पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्छ।
हजुर हजुर। जस्तै रविको त अब सबै ठाउँमा लगभग अब हर्क साम्पाङले पनि 9-9 वटा मुद्दा लागेका व्यक्ति होइन, ठगका पार्टीका व्यक्ति भनेर त हर्क साम्पाङले नै बोल्नुभएको छ होइन। अब अरू कसैले देश बनाउन सक्दैन, कुनै पनि अब नेताले त देश बनाउन सक्दैन, न त राजसभाले गर्न सक्छ, कसैले के गर्न सक्दैन। बालेनले पनि त्यही भन्नुभयो होइन। धेरै व्यक्तिहरूले त राजसभालाई आँखाको तारै बनाइरहेका छन्। अब कतिले यति पनि भनिरहेका छन् कि यदि नयाँ व्यक्तिहरू मिल्न सकेनन् भने, जस्तै रवि, कुलमान, त्यसपछि आएर हर्क, बालेनहरू चाहिँ एउटै ठाउँमा मिल्न सकेनन् भने जानै सबैजना जेलै हुन्। कुलमानलाई पनि मुद्दा परेको अवस्था छ, सुदन गुरुङलाई पनि मुद्दा परेको छ, बालेनलाई पनि मुद्दा परेको अवस्था छ। यी सबैजना मुद्दा परेको कारणले गर्दाखेरि आउने काङ्ग्रेस एमाले नै हुन्। काङ्ग्रेस एमाले आयो भने रासपाका धेरै नेता पनि जेल जान्छन् र जति पनि अहिले नयाँ भएका छन् तिनीहरू पनि सबैजना जेल जान्छन् भन्छन् त फेरि।
यो प्रश्न असाध्यै जटिल छ, बुझ्नुभयो नि कि? तपाईँले मैले यो पहिला पनि भनिसकेको छु के भन्दाखेरि अहिलेको परिवेशमा जेनजी आन्दोलनपछि बनेको जो सरकारका नेतृत्व गर्ने मान्छे छन्, चाहे सुशीला कार्की नै किन नहोस् न, यदि काङ्ग्रेस एमाले भोलि सत्ता चलाउने बागडोर चलायो भने सुशीला कार्कीलाई त अवैधानिक गरेर तैँले चाहिँ राज्य यस्तो गरेर त न्यायाधीश भए त्यसलाई पनि हालिदिन्छ होला, बुझ्नुभयो नि। अब त्यो सुदन गुरुङ भने त सामान्य कुरा भए, अरू भने सामान्य कुरा भए, रविलाई यसै हालिरहेको छ, कुलमानको त 24 कतिवटा मुद्दा छ भनिराखेको छ, छैन
हजुर भनिरहेको छ। महेश बस्नेतले त तपाईँको डाटासहित कुन कुन ठाउँमा कति घोटाला गर्यो भनेर पुरै निकालिसकेको छ।
डाटासहित छ भनिराखेको छ, उसले त्यो भनिराखेको छ एकातिर। अर्कोतिर हर्क साम्पाङलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यिनले चाहिँ त्यो एउटा चाहिँ मन्त्री एउटा चाहिँ उस भएर चाहिँ खानेपानी कुरा मात्रै गर्ने, भोलि राष्ट्र चलाउने मान्छे है, उहाँहरूले त्यो भनिराखेको छ। उहाँसँग पनि प्रतिशोध छ, त्यो बैठकमा कति हानाहान पर्छ एमालेका साथीहरूसँग अनि त्यो हामीले देखाएका छौँ।
हजुर उहाँलाई त वन मुद्दाहरू पनि धेरै परेका छन्,
वन मुद्दा पनि धेरै परेको छ, अनि तपाईँको विकासको नाममा काम गर्दा वन मुद्दा पनि खेपिराख्नु भएको छ भने अर्कोतिर बालेनजीलाई त झन् तपाईँको त होइन त्यो वाक युद्ध, फेसबुक युद्ध, ट्विटर युद्ध होइन, देशद्रोही मुद्दै लाउन पर्यो भनेको छ।
उहाँलाई त अब त देशद्रोही मुद्दै लाउनुपर्छ भनिरहेका छन् उहाँलाई त।
तसर्थ मैले के आग्रह गर्छु भने यहाँ जो पनि जति पनि साथीहरू छ हेर्नुहोस् यहाँ है, चाहे कुलमान भन्नुहोस्, चाहे हर्क साम्पाङ भन्नुहोस्, चाहे रवि भन्नुहोस्, चाहे चाहिँ हाम्रो बालेन शाह भन्नुहोस्, चाहे सुदन भन्नुहोस्, चाहे मिराज भन्नुहोस्, जति पनि जेनजीका साथीहरूलाई के आग्रह गर्छु भने साँच्चीकै देश बनाउने हो, साँच्चीकै हिजो भ्रष्टाचार गरेका मान्छेहरूलाई जेल हाल्ने हो र राष्ट्रलाई चाहिँ तपाईँको समुन्नत बनाउने हो भने एकचोटि आँखा चिम्म बनेर सोचौँ।
हजुर
र राष्ट्रिय स्वतन्त्र पार्टीले त जित्छ जित्छ नै, तर उहाँहरूको कारणले हार्यो भने, बुझ्नुभयो नि, हार्यो भने उहाँहरू त्यसको दोषी भागीदारी हुनुपर्छ।
हजुर
ल देखाउनुहोस् न त। त्यसो भए मैले अहिले तपाईँ मिडियालाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएन भने हर्क साम्पाङले जित्ने ठाउँ देखाइदिनुहोस् न त मलाई, त्यही एक ठाउँ उम्मेदवार पाउँदैन।
होइन, पूर्व त पुरा पूर्व त उहाँहरूले कब्जा गरिसक्यो भने भनिरहनु भएको छ।
ए कब्जा सजिलो हो, उहाँको कसैको राष्ट्र होइन क्या कब्जा गर्नलाई। रविले यत्रो पार्टी बनाएर देश र जनताको लागि यत्रो काम गर्दाखेरि त तपाईँको पार्टी भनौँ न बल्ल एउटा चाहिँ सिस्टममा गइसक्यो, एउटा चाहिँ प्लेटफर्म बनिसकेको छ भने ऊ त भर्खर जन्मिएको हो के, एउटा स्वतन्त्र मान्छे उठेर उम्मेदवार उठेर सबै कुरा त्यो भुइँमा एउटा कुखुराले खोतल्दाखेरि के भन्छ संसार यही हो भने देख्छ अरे, बुझ्नु भने कि।
हजुर हजुर हजुर
तर माथिबाट आकाशमा उडेर चिल जस्तो भएर हेऱ्यो भने अनि मात्र हो होइन रहेछ, मेरो त यसले पनि नभ्याउने रहेछ भने त्यहाँबाट देख्छ क्या। त्यस कारणले सतहमा बसेर होइन, माथि उठेर हेर्नुपर्छ। माथि उठेर जसले हेर्न सक्छ नि त्यो मात्रै मानव बन्छ।
हजुर
हेर्नुहोस् है।
जस्तै छ नि अब केशव सर, अहिले रविको अस्ति जेल ब्रेककै कुरा गर्दा आयोगको जुन कार्की आयोग पुग्यो, रवि लामिछानेमा के चाहिँ त्यस्तो कन्फिडेन्स छ?
हजुर,
उसले हात हलाउँदा हेर्नु त सत्ता नै कायापलट भइरहेको छ। ऊ आउँदाखेरि सिंहदरबारमा छिर्दाखेरि ऊ हात हलाउँदाखेरि मिडियाकर्मीहरूले सोधेका थिए यो देशलाई तपाईँको खाँचो छ, रवि दाई के हुन्छ? उहाँ समय आउँदैछ भन्नुभयो। यहाँ भित्र केही पाक्दैछ?
कति राम्रो उत्तर।
यहाँ राजसभाभित्र केही पाक्दैछ?
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले त्यो रवि दाई के हुँदैछ केही कुरा बोलिदिनुहोस् न, समय आउँदैछ, सक्यो।
हजुर सक्यो। हाँस्नु हेर्नु, कन्फिडेन्स हेर्नुहोस् न।
कन्फिडेन्ट हेर्नुहोस् न, समय आउँदैछ, समय आउँदैछ भने के हो? समय आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले देशी सबलाई जेल हाल्ने समय आउँदैछ।
हजुर
बोल्न पर्छ होइन के
तर मुटु दह्रो त फेरि राजसभाभित्र रवि लामिछानेको मात्रै छ, अरूको त छैन भन्छन् त
कि हामी के हो त्यत्र उपसभापतिहरू हुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, सहमहामन्त्रीज्यू हुनुहुन्छ,
होइन? उहाँहरू त झुक्नुहुन्छ अरे, रवि मात्रै त्यस्तो व्यक्ति हो जो कोहीसँग नझुक्ने भन्नुभयो त।
होइन त्यस्तो छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो हुन्छ कि सबैलाई सबै गुणहरू दिएको हुन्नन्, बुझ्नु भएन कि सबैलाई सबै कला दिएको भए त एउटै हुन्थ्यो नि मान्छे, किन दुनियाँ हुन्थ्यो र होइन।
हजुर हो नि।
सबै चिजमा अब्बल मान्छे हो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी भएको हो, बुझ्नु भएन कि।
हजुर
अब यसलाई नै हामीले अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, सबै मान्छेहरू मिलेर अगाडि लानुपर्छ। अब राष्ट्र चलाउने भनेकै एकचोटि चाहिँ तपाईँको विज्ञान पछि चाहिन्छ,
हजुर
दोस्रो चाहिँ तपाईँको उसमा चाहिन्छ। अहिलेको तत्कालीन अवस्थामा भनेको मूर्ख र महामूर्ख भयो भने मात्र राष्ट्र चलाउँछ, किनभने ठुला ठुला मान्छेहरूसँग हामीले ट्याकल गरेर टसल गरेर लानुपर्छ, लड्नुपर्छ। राष्ट्रमा चाहिँ ठुलो चाहिँ हिजो भ्रष्टाचार गरेका सबै छानबिन गर्नुपर्छ, सांस्कृतिक गरेर त्यो विज्ञान गर्ने पढ्ने मान्छेले पढी मात्रै रहन्छ, स्टडी मात्रै गर्छ। जो मान्छेले च्याप समातेर यसलाई राख्दै छानबिन गर भनेपछि त्यस्तो मान्छेहरू चाहिन्छ, बुझ्नु त्यो भएको हो।
हजुर
र अहिले चाहिँ जुन उहाँलाई चाहिँ बयान ल्याएको विषयमा अलि मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा अलिक चित्त बुझेको छैन।
8-8 घन्टा बयान लियो, त्यही पनि हेर्नुहोस् त अन्धकारमा राखेको छ, अन्धकारमा राखेर बयान लियो भनिएको अवस्था छ।
8-8 घन्टा बयान लिएको छ है, होइन। त्यो चाहिँ अब भित्र कस्तो थियो होला त्यो मलाई थाहा भएन होइन।
सामाजिक सञ्जालमै मिडियामै आएको कुरा हो, भिडियोसहित आएको छ।
सामाजिक सञ्जालमा आयो त्यो मैले नि सुने, जो एउटा मान्छेलाई बयान लिनलाई जेलबाट आफैले पुलिस प्रशासनले पठाउने होइन भनौँ न, त्यस कारणले समय आउँदैछ भनेको रविजीले, अरू कुरा के पनि होइन।
हजुर तर उहाँले झन् हाँसेर गर्नुभयो 8-8 घन्टा।
मान्छेलाई
तर जेलभित्र भएको व्यक्तिलाई, जेलमै गएको व्यक्तिलाई पनि किन छानबिन गर्नु पर्यो, किन यत्रो रैलो गर्न पर्यो?
सुन्नु न तपाईँलाई एकछिन
अब यत्रो जनता मारेको चाहिँ कसले त? रविले हो।
तपाईँले चाहिँ सुन्नु न,
रविले मारेको भएर लिएको हो कि भित्रबाट आयो तपाईँहरूको भित्रभित्र नै रविले मारेका हुन्, त्यही कारणले गर्दा 8-8वटा तैँले यो सबैको तैँले लिनुपर्छ भनेर त्यहाँनिर तेर्साइएको थियो कि क्या भित्र?
त्यस्तै होइन, मैले तपाईँलाई एउटा यसको राम्रो उदाहरण दिन्छु। तपाईँले यो अफिसमा आएर कैँची पेन चोर्नुभयो भने मेरो यहाँ कसले चोर्यो भनेर छानबिन गऱ्यो भने सबै कन्फिडेन्ट भएर चाहिँ बोल्छ क्या नचोर्ने मान्छेहरू, बुझ्नु भने।
हजुर हजुर
जो मान्छेले चोर्या छ नि मैले त देखिहाल्नुभयो भनेर अलिक पछाडिको टाउको मात्रै लुकाउनु, टाउको पनि तलतिर भएतिर हेरेर बोल्न त्यो अटोमेटिक बुझ्छ।
हजुर
त्यो चाहिँ कस्तो भने साइकोलोजी इफेक्ट हो क्या।
हजुर।
जो रवि लामिछानेले हेर्नु त्यत्रो मुद्दा लागेको छ, कन्फिडेन्ट साथ कुदेर हिँडेको छ त, यति यति ऊ छैन यार त, किनभने उसलाई थाहा छ त यो राष्ट्र,
हात हल्लाएको छ हेर्नुहोस् त, मन्त्री जस्तो हात हल्लाएको छ, म हाँसी हाँसी हिँडेको छ, अनुहारमा त्यो अनुहारमा चमक छुट्टै छ।
उहाँलाई के थाहा छ भने यो राष्ट्रको भोलि बागडोर चलाउने हामी नै हो, कति दिन तिमीले गर्न सक्छौ अन्याय अत्याचार गर भनेर भनेको छ।
तर उहाँले जनतालाई छोडिदिनु भन्यो, उहाँलाई जनताले उहाँले त भन्नुभयो अब तपाईँकै कृपाले मलाई उप प्रधानमन्त्री बनाउनु भयो, अब अगाडिको ऊ मात्र झिकाउनु प्रधानमन्त्री बनाइदिनुहोस् भन्नुभएको छ,
जनताले देखाइदिन्छ भने होइन न, अब भन्ने भएको होइन, बनाउनु पर्ने पनि हो, बनाउनु पर्ने पनि हो।
बनाउनु पर्ने अवस्था। फेरि हेर्नु न अहिले ट्याकल दिएका छ नि त, अब कुलमान सुमना बालेन मिलेर नयाँ पार्टी खोल्ने, रासपालाई ट्याकल दिन खोजिरहेको अवस्था छ भनिरहेको छ।
यस्तो त्यो चाहिँ के हो भने कुलमान रवि सुन्नुहोस् न, त्यो एक त खोल्न हुँदैन, खोले पनि उहाँहरू मिल्नुपर्छ है।
अनि कसरी दुई तिहाई आउला फेरि रासपाको? हजुर
खोलिहाल्नुभयो भने मैले हिजो पनि अस्ति पनि होइन उहाँहरूको बास भनेको भित्रै हो, बुझ्नु भने, किनभने काङ्ग्रेस एमालेलाई सहयोग गरेका हुन्छन् यिनले, बुझ्नु भने कि अब भनेको 5-7 हजार 2-5 हजारले जित्ने हो, त्यो उहाँहरूले खोल्यो भने 2-5 हजार ल्याइदिनु होला होइन, 2 हजार मत ल्याएपछि त कमसेकम काङ्ग्रेसले जित्ने भयो नि त, त्यो मत यता आइदिए भए राष्ट्रिय स्वतन्त्र पार्टीले जित्थ्यो।
हजुर
तसर्थ यो देश खेलाजी होइन है, यो देश ख्याल एकछिन भन्नुहोस्, राष्ट्र निर्माण गर्ने हो भने उहाँले सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ।
हजुर।
फेरि के अब काङ्ग्रेस एमालेको सरकार दिने हो त? जेनजीलाई पनि मैले आग्रह गर्छु, तपाईँहरूले के अब काङ्ग्रेस एमालेलाई बनाउने हो त? त्यही हो त तपाईँहरूको आन्दोलनको मस्कत, त्यही हो त तपाईँले आन्दोलनले खोजेका चिज, भन्नुहोस् त।
होइन, जेनजीलाई त चिट्ठा परेको हो, जेनजीले यो सोचेकै थिएन। एक दुई दिन माइती घरमा के माइती घरदेखि एउटा सिंहदरबारमा जाने, त्यसपछि यसो हल्लाउने भन्थे, अब त्यो सतै ढलिएको अवस्था आयो।
यस्तो हो, सुन्नु न, त्यो होइन नि, त्यो होइन नि, तपाईँले भन्नुभयो जेनजीलाई चिट्ठा परे होइन नि।
यो त
पहिलो दिन सुन्नुहोस् न, पहिलो त दिनमा त तपाईँको जेनजीको स्वतस्फूर्त उहाँहरूको त्यो आन्दोलन त भड्क्याउली पनि थिएन, घुसपैठ भयो।
जेनजीको नाममा अरूलाई चिट्ठा पर्यो थिएन। हजुर
घुसपैठ भइसकेपछि भोलिपल्ट के त भन्दा 21 जना मान्छेहरूले शहादत प्राप्त गरे, जो स्कुल पढ्ने बच्चाहरूले शहादत प्राप्त गरेका छन्।
हजुर।
अनि त्यति मात्रै होइन, घाइतेहरू हेर्नुहोस् त, यहाँबाट चाहिँ पाइपबाट खाएर हिँडेको छ, नाकबाट खाएर हिँड्नु भएको देख्नु भएको छ, यति टाउको छैन तपाईँको, त्यो सन्तोष जी हुनुहुन्छ उहाँहरूको त्यो त्यति टाउको छैन हेर्नुहोस् त होइन। अब यो चाहिँ तपाईँको चाहिँ आँखा, दुईवटा आँखा छैन, हात छैन, त्यस्तो दर्दनाक अवस्थामा राज्यले बनाइसकेपछि भोलिपल्ट 24 गतेको आन्दोलन स्वतःस्फूर्त सारा जनता उठे क्या, बुझ्नु मैले, जनता उठे।
उठे, जनता उठेका हुन्।
त्यतिभित्र पनि सबै कोही अवसरवादी छन्, कोही लुट्न थाले, कोही चोर्न थाले। अब त्यो देशका चाहिँ प्रधानमन्त्री भन्नेहरू प्रधानमन्त्रीहरू ज्यान जोगाउन हेलिकप्टरबाट भाग्न पर्यो, दुई तिहाईको सरकार लाजामतो हुनु पर्यो, विश्व सामु चाहिँ तपाईँको के हेरे होला नि तिनलाई, कसरी चिने होला नि तिनलाई भन्नुहोस् न। त्यो अवस्था देशमा पुर्या त यिनले नै हो नि त, होइन भन्नुहोस् न।
हजुर
तसर्थ हामीले अब छोडिदिउँ, यिनलाई कति गाली गर्नु, गाली गर्ने चिज होइन, कानुनले चाहिँ समात्नुपर्छ है, कानुनले नै समातेर यसलाई कटघरा हाल्ने हो।
हजुर
त भएको हुनाले अहिले यिनलाई हामीले चाहिँ धेरै गाली गर्नुभन्दा पनि नियम कानुनमा के छ त्यहाँ जानुपर्छ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा देशमा आम देशवासीहरू सचेत भइसक्नु भएको छ है। अब तपाईँहरू साँच्चीकै देशलाई समुन्नत बनाउनु छ भने एकचोटि आँखा चिम्मा सोचौँ, धेरै सोच्न पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई मतदान गरौँ, यो भन्न चाहन्छु म चाहिँ।
हजुर। जस्तै छ नि सर, तपाईँहरूलाई त अब यत्रो देशमा 87 अर्बभन्दा बेसी सरकारीको पैसा अपचलन भएको छ, तर मेन नायकी चाहिँ रवि लामिछाने हो भनेर अझै पनि सहकारी ठगको महानायकी भनिरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले यो सहकारी विषयमा धेरै क्वेसन गर्नुभयो, मैले भने नि तपाईँ पनि त छानबिन गरेर हेर्नुहोस्, ल्याउनु नि त, एउटा प्रमाण ल्याउनु नि त।
गगनले छ भनिरहेको छ, तपाईँहरू माग्नुहुन्न फेरि।
गगन अब युवा नेता भन्नुपर्छ मैले होइन, तर उहाँ जतिको युवा नेताले पनि यस्तो फटा बोल्ने भइसकेपछि देश कहाँ पुग्छ भनेर आजभन्दा मैले 8 महिना पहिला बोलेँ, बुझ्नुभयो नि कि?
हजुर हजुर।
संसदमा उसले म गगन के अरे चाहिँ रवि लामिछानेले कुन कुन सहकारीबाट कति कति पैसा ल्याएको म पेस गरौँ भनेर उफ्री उफ्री कुर्लिनु भएको थियो नि।
देखाइदिउँ देखाइदिउँ, यो पेस गरौँ भन्नुभयो हो। हजुर
पछि कहाँबाट पेस गर्नुभयो त, किन नगरे त? त्यही छानबिन समिति त्यही काङ्ग्रेसका मान्छे थिएन र, त्यही एमालेको मान्छे थिएन, त्यही माओवादीमा। तसर्थ यो सबै हावा कुरामा न्यायालय कस्तो भयो त भन्दा राजनीतिक नियुक्ति न्यायालय भएपछि भन्नु भने कि काङ्ग्रेस एमाले न्यायालय नियुक्ति गरेको छ, रविले लयो भने त हामीलाई थुन्छ भाइ हो, एकचोटि बाँचुन्जेल भने नि यसलाई चाहिँ यो आरोपलाई तपाईँलाई थाहा छ नि, मैले सुनेको छु क्या त्यो कुराहरू।
हजुर हजुर
यिनीहरूलाई त जति गरेर नि यहाँ मुद्दा दियो भने अर्को ठाउँमा दिने, अर्को ठाउँमा दिने, सहकारी भनेको एमाले सुरुवात गरेको हो देशमा, बुझ्नुभयो नि कि है?
हजुर हजुर।
सहकारी सुरुवात गरेको एमाले, किनभने उसको सङ्गठन बनाउनलाई त्यो, त्यसपछि हुँदाखेरि काङ्ग्रेसले पनि गर्यो, सबैले गर्यो, त्यही सहकारी पनि यिनकै पार्टीका मान्छे छन्।
सहकारी रियल ठगहरू चाहिँ बाहिर खुलियाम हिँडेको छ होइन।
छ।
रवि लामिछाने लोन लिनु, न सहकारी चलाउनु, न ल्याप्चो हान्नु, यस्तो नै राष्ट्र हुन्छ।
न ल्याप्चे हान्नु।
कमसेकम अहिलेको न्यायमूर्तिहरूले प्लिज साँच्चै हेर्नुहोस् है, देश बिगार्नमा अब के भन्छ यो चाहिँ राजनीतिक दल मात्रै होइन, अब देश बिगार्नमा अर्को हात ठुलो हात छ भने कस्तो भने ब्युरोक्रेट्सको छ। तपाईँ बेलैमै सचेत भइदिनुहोस् है, बुझ्नु नि, हाम्रो आग्रह त्यहाँनिर हो।
हजुर। तर ब्युरोक्रेटमा पनि अब जस्तै अहिले भनिरहेका छन् जेनजी सरकार भए पनि ब्युरोक्रेटमा तिनीहरूकै मान्छे छन्। सर्वोच्चकै वरिष्ठ वकिलले योभन्दा अगाडिको इन्टरभ्यूमा मेरोमा भन्नुभएको छ होइन, सिआइबीमा उनीहरूकै व्यक्तिहरू छन्, त्यसपछि आएर मुख्य अदालतहरूमा पनि उनीहरूकै व्यक्तिहरू छन्, न्यायालयमा परिचालित व्यक्तिहरू पनि उनीहरूकै हातमा छन्।
हो,
अब उनीहरूलाई पूर्व प्रधानमन्त्रीहरूले फोन उनीहरूलाई नै गर्छन्, उनीहरूकै नियुक्तिमा त्यहाँ पुगेका छन्। तर रविले न्याय पाउलान् र भन्ने पनि त धेरै कुरा आयो नि।
यस्तो भयो। अब तपाईँको प्रश्न असाध्यै जायज छ यो है, तर म के भन्छु भने तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूले यदि न्याय गरिदिनु भएन भने तपाईँ हामी त रौला नरौला केही हुँदैन, तर राष्ट्रै नहुन सक्ने अवस्था, नरहन सक्ने अवस्था हुनसक्छ है।
हजुर,
यसमा असाध्यै विचार गरिदिनुहोस् है न्यायमूर्तिहरूले, किनभने अहिले गल्ती छ भने फलाना ठाउँमा यसो यसो गरेर प्रमाणित गरिदियो त हामीले पटक पटक भनेका छौँ। 8 घन्टा मैले भनेको छु,
तपाईँहरूले भन्नुभएको छ रविलाई 5 वर्ष, 5 वर्षको लागि अर्को सहकारीमा खाएको पैसा रहेछ भने 5 वर्ष होइन 10 वर्ष जेल हाल्नुहोस् तपाईँहरूले भनिरहनु भएको छ।
हाल्नुहोस्, हामीले भनिराखेका छौँ। त सर प्रमाणै छैन।
तर प्रमाण खोइ, प्रमाण छैन, तर किन जेल त फेरि?
तपाईँ भन्नुहोस् न, यस्तो नि देश हुन्छ
प्रमाण छैन भन्छन् फेरि। हेर्नुहोस् त, त्यही छानबिन समितिले रवि व्यक्ति रवि लामिछानेले न कतै पैसा हालेका छन्, कतै ल्याप्ची लिएका छन् व्यक्ति रवि लामिछानेले भने अहिलेका सञ्चार मन्त्रीले लिनुभएको हो इन्टरभ्यू, तर व्यक्ति रवि लामिछानेको कहीँ पनि केही पनि भेटिएन भनेको छ।
तपाईँको सुन्नुहोस् न, त्यति सुन्नुहोस् न, हो
तर फेरि किन जेल त?
हो, हामी अचम्म छौँ।
तर रासपाहरू चुप लागिरहेको अवस्था छ, अभियन्ताहरू तातिरहेका छन् भनिरहेको छ।
तपाईँ सुन्नु न, हामी चुप लागेका छैनौँ, हामी चुप लागेर बसेका छैनौँ होइन।
हेर्नुहोस् त यहाँ,
40 लाखभन्दा बढी मान्छेले फोन नम्बर सहित राखेर हस्ताक्षर गरेको छ,
त्यो त हस्ताक्षर त पानीमै गयो नि सर, पानीमै मिल्यो भन्छ नि त।
पानीमा मिलेको छैन त्यो। त्यसको अब सुन्नुहोस् न, केही गर्छ, केही हामीले गर्ने होइन, हस्ताक्षर गरेर रवि निकाल्ने भन्ने हाम्रो उद्देश्य छैन।
खोइ रविलाई केही गर्न सकेन त्यो हस्ताक्षरले भनिरहेको छन्।
देशको जनताको चाहिँ प्रत्यक्ष संलग्न भएर त्यो चाहिँ रविले गरेको गल्ती तपाईँलाई के लाग्छ भनेर हस्ताक्षर अभियान सुरु गरेको। हामीले हस्ताक्षर गरेर रवि निकाल्न पर्छ भने कानुनबाटै निकाल्छौँ रविलाई, स्पष्टै भएर निकाल्छौँ रविलाई
तर फेरि हेर्नुहोस् न, छानबिन समितिमै अब सूर्य थापाले नै भनेको हस्ताक्षर गरेर कसलाई देखाउन खोजेको, हस्ताक्षरले किन तपाईँहरूले अदालतलाई दबाब दिएको भनेर त उहाँहरूले बोल्नुभयो त।
होइन। यस्तो मान्छेहरूले के बोल्छ भन्नेपट्टि जानुहुन्न सर हामीले होइन। उनले त
सर अब जान त परिगयो नि त, छानबिन समितिको मेन सचिवले त्यस्तो भनिरहेको छन्, मेन मान्छेले त्यस्तो भनिरहेको छ।
छानबिन समितिको मान्छेले नै सुन्नु न, छानबिन समितिकै मान्छेले भन्यो भने त रविले सुन्नु न सर, सूर्य थापाज्यूकै मुखबाट
अब कुन आधारले भने त, कुन मुखले भने? मुखले बोले कि केले बोलेको सर त्यो भन्नुभयो। अब तेज भुजेलले सरले त के भन्नुभयो भने मुखले बोलेका हो कि त्योले चाकले बोलेको पनि भन्नुभयो। अब हेर्नुहोस् त, मुखले बोलेको मान्छे हो नि त छानबिन समितिमा उहाँहरू नै छन्,
त्यो अब मलाई सुन्नु न, मलाई त्यो शब्द बोल्न आउँदैन। तपाईँलाई के भनिदिन्छु भने मैले उहाँहरू साँच्चीकै एउटा चाहिँ देशको अब पनि जनताको माझै जाने हो भने त सूर्य थापाले नै भने होइन भने अब केही पनि छैन रहेछ उहाँको, हामीले भेटेनौँ, ओलीले नै भनेको हो होइन।
ओलीले नै भन्नुभएको हो छानबिनै गर्न पर्दैन रविलाई, किन छानबिन गर्नु भन्नुभयो। तर अहिले फेरि किन सहकारी ठगे भन्नुभयो त उहाँले?
अब सुन्नुहोस् न, तत्कालीन सरकारले त्यति मात्रै गरेन क्या उहाँलाई। मान्छे नेपाली मान्छेहरू राति के गर्छन्? तपाईँ के गर्नुहुन्छ राति?
राति त खाइन्छ सुतिन्छ,
सुतिन्छ। रविलाई सुत्न दिए मिल्छ?
दिएनन्,
कानुनमा छ राति बोकेर हिँड्न मिल्छ?
मिल्दैन। अहिलेकै सरकारले भन्नुभएको हो, अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको हो, मिल्दैन।
मिल्छ भने तपाईँ सुन्नु न, मिल्छ त्यो? कति अन्याय गरेको छ रविलाई हेर्नुहोस् त। रवि एउटा व्यक्ति होइन, रवि अब राष्ट्र बन्दैछ, ध्यान दिनु होला, असाध्यै महत्त्वपूर्ण कुरा छ यो।
हजुर
रवि व्यक्ति होइन, रवि राष्ट्र बन्दैछ अब, यिनकै कारणले झन् बढी। राति सुत्न नदिएर कुदाएको छ हेर्नुहोस् गाडीमा, ऊ एक्लै छ त्यो विचारमा, न त्यहाँ आमा बाउ छ, पुलिसले समात्ने बेला के भनेको छ, अन्तिम इच्छा के हो भनेको छ। यो हुन्छ? मिल्छ अन्तिम इच्छा सोध्नलाई?
मिल्दो रहेछ, सोधे त
यस्तो देश हुन्छ? त्यो पनि एउटा चाहिँ प्रहरीको चाहिँ तपाईँको वर्दी लगाएको मान्छेले सोधेको छ। तसर्थ उहाँलाई हेर्नुहोस् त कति अपमान गरेको छ।
उहाँले कस्तो शालीन जवाफ दिनुभयो हेर्नुहोस् त,
पक्राउ पुर्जी दुनियाँमा नभए यिनलाई हाल्न पर्ने होइन, पक्राउ पुर्जी त्यहाँ बसेर लेख्न लाउने हो, पक्राउ पुर्जी ल्याउनुहोस् भनेर चाहिँ उहाँ लेख्दैछ हातले। हेर्नुहोस् त कति अन्याय गरेको छ रविमाथि।
लेख्दैछ।
त्यस कारणले यिनले जे गरेको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भइरहेछ। रवि अब राष्ट्र बनेर आउँछ, रवि निस्किन्छ राष्ट्र।
भनेपछि अब रवि निक्लिन्छ नै त। अब त उहाँको त बिहिबार छ इजलासमा, अब बुटोल इजलासमा बिहिबार फाइल मगाएको अवस्था छ होइन।
सुन्नु न, सुन्नु, अब सुन्नुहोस् न, अब यस्तो कानुनभन्दा हामी माथिबाट छैनौँ, छानबिन गर्न दिएको छ।
अब के गर्ला रविलाई, निक्लिन्छन् अब? छैन। हजुर
सुशीला कार्कीको चाहिँ सरकारले होइन, अब त्यो चाहिँ न्याय उसमा दिन्छ भन्ने हामी विश्वस्त छौँ, बुझ्नु भने कि यदि त्यो भएन भने देशमा अर्को फेरि विदण्ड मताउन नपरोस्।
हजुर हजुर
हामीले रगत बगाउन देशमा खोजेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको रविले भनेको छ नि, निलो क्रान्ति गर्ने हो।
हजुर।
निलो क्रान्ति भनेको देश र जनताको आम मान्छेलाई बुझाएर नै, राष्ट्र र राष्ट्रियताको निमित्त काम गरेर नै जनताको हात लिने हो भनेको हो। तसर्थ हामीले रातो क्रान्ति चाहिराखेका छैनौँ। निलो क्रान्ति गर्नको लागि कसैले रोक्दैन, हामी निलो क्रान्तिमा लागिरहेको छौँ।
भनेपछि रविलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको फुल समर्थन छ होइन त?
छ एक मात्र विश्वास।
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
हजुर, हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।